सबैलाई शुभ बिहानी, आजको दिन शुभ रहोस्। यात्रामा रहने प्रत्येक हाम्रा सिनियर्स अनि जुनियर्सहरू लगायत सम्पूर्ण यात्रीगणहरूको यात्रा मङ्गलमय रहोस्। र अहिले एका बिहानै तपाईँहरू समक्ष यो लाइभमा जोडिन पाउँदाखेरि धेरै खुसी लागेको छ। आशा साँचेको छु आजको दिनको तयारीमा सबैजना लागिसक्नुभयो होला। सुरक्षित पाराले समयमा निक्लिनु होला। कहिलेकाहीँ तपाईँहरूले देखिहाल्नु भएकै छ गाडीहरूमा अनि गाडीहरूको तेलहरू चोर्ने, सँगसँगै टायरहरू चोर्ने पनि आज विभिन्न जग्गाहरूमा दैनिक रूपमा भइरहेको छ। र हामी तपाईँलाई अनुरोध गर्दछौँ, जब पनि रात्रिको समयमा तपाईँ यदि कुनै बाटो निक्लिँदै हुनुहुन्छ भने अनि कुनै जग्गा त्यसरी गाडीहरू रोकेर चोर्न खोजिँदैछ भने तपाईँहरूले पनि अब ध्यान दिनुपर्छ। तपाईँ अनि हाम्रो प्रत्येकको जिम्मेवारी हो। आज विभिन्न जग्गाहरूमा विशेष गरी हाम्रा छोरी दिदीहरूले पनि हामीलाई भन्ने गर्नुहुन्छ कि भाइ हस पाइप काटेरै तेल लग्दैछ, बिहानै मेरो साइट सिन थियो, बिहानै मेरो कहीँ जानुपर्ने थियो, तर गाडी स्टार्ट भएन, अलिक पर गएर हेरेको तेल सबै चुहेर सकेको रहेछ, ए तेल चोरेर सकेको रहेछ। आज चोरहरूको हाबी बढिरहँदाखेरि तपाईँ र म सचेत नभएको कारणले गर्दाखेरि अनि फेरि हामी कामना गर्दछौँ प्रत्येक जग्गा सीसीटिभीहरूको जडान हुनुपर्छ। जसरी आज एआईले तपाईँ अनि हाम्रो गाडीको निगरानी गरेको छ, त्यसरी पार्किङको प्रत्येक लटहरूमा पनि क्यामेरा होस्, ताकि अहिलेको डिजिटल जमानालाई सदुपयोग गर्दै क्यामेराहरूले तपाईँ अनि हाम्रो गाडीहरूको निगरानी गरोस्, चोर पक्रियोस्। देख्नुभएको छ कहिले टायर लगिदिने, कहिले गाडीमा सजाएका सामानहरू पनि लगिदिने, अर्काको गाडीको सामान चोरेर तपाईँको गाडीलाई राम्रो बनाउन कसैले नखोज्नु होला। र टायर चोर्ने, तेल चोर्ने यो अन्य व्यक्ति नभएर हामी ड्राइभरहरू नै हो। र जुन दिन तपाईँहरूलाई हामी भेट्छौँ त्यस दिन तपाईँहरूलाई हामी नाङ्गो झार बनाएर सबै समाजको अगाडि हामी घिस्याउनेछौँ। किनभने तपाईँहरूको कारणले गर्दाखेरि आज जसले जुन व्यवसाय गर्दै हुनुहुन्छ त्यसमा ठप्पा लाग्छ। बिहान चाँडै निस्कनु पर्ने हुन्छ अनि राति नै तपाईँले हर्स पाइप काटेर तेल लगिदिनु भयो भने बिचरा बिहान त्यो कसरी निक्लोस् अनि अर्को गाडी कसरी पाओस्, यो त्यतिकै पनि सिजनको समय हो। हामी त्यही भएर चालक दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछौँ, कहिलेकाहीँ तपाईँहरू अबेरसम्म यात्रा गरेर आउनुहुन्छ, त्यो समयमा काहीँ कतै त्यस्तो देख्नुभयो भने तुरन्तै आफ्नो मोबाइलमा कैद गर्नुहोला, या फेरि तपाईँसँग कोही साथीभाइ हुनुहुन्छ भने सोधखोज गर्नुहोला, किन रोकिस्, के काम छ, यो टायर कसको हो, तेरै गाडी हो भनेर सोध्ने हाम्रो अनुरोध छ। साथी हो, अहिले अलिअलि पानी झरी सुरु भइसकेको छ र पानी झरीकै कारणले गर्दाखेरि हिजो गान्तोकको केही जग्गाहरू बाटोहरू बन्द भएको पनि हामीले सुन्यौँ। आशा साँचेको छौँ त्यस्तो समस्याहरू नहोस् र जुन यो ड्रेनेज सिस्टम छ यो चाँडोभन्दा चाँडो क्लियर होस् सबै जग्गाको। सिर्फ यो म्युनिसिपल एरियाको मात्र नभएर सिक्किमकै विभिन्न कुनाहरूको अनि विभिन्न रोडहरूको जुन ड्रेनेज सिस्टम छ यो क्लियर भयो भने पानीले कुद्ने बाटो पाउँछ अनि यो बर्खा झरीमा तपाईँ अनि हामीले काम गर्न पाउँछौँ। र सबैलाई बिहान चाँडो निक्लने हाम्रो विनम्र अनुरोध छ, चाँडो निक्लिनु होला र पर्मिटहरू पनि बनाउनु पर्नेछ भने चाँडो बनाउनु होला। तपाईँहरूको गाडीको डकुमेन्ट्सहरू पल्युसनदेखि लिएर गएर इन्सुरेन्स हुँदै विभिन्न डकुमेन्ट्सहरू एकदमै समयमा अपडेट गर्नुहोला र एम परिवहन मार्फत दैनिक रूपमा चेक गर्नुहोला। हिजो मात्र एउटा साथीको गाडीको पल्युसनमा चलन आयो, त्यस्तो नआओस्, किनभने तपाईँ र अनि हामीले चेक गर्नुहोस्। र अहिले जतिजनाले पनि हेर्दै हुनुहुन्छ तुरन्तै आफ्नो पनि एकपल्ट एम परिवहन मार्फत चेक गर्ने हाम्रो अनुरोध छ। ड्राइभिङको समयमा मोबाइलहरूलाई युज नगर्नुहोला। हामीले बारम्बार भन्ने गरेका छौँ, भिआइपी, एम्बुलेन्स, फायर ब्रिगेड अनि इमर्जेन्सी गाडीहरूलाई तपाईँहरूले चाँडोभन्दा चाँडो पास दिनुहोला। अनि सँगसँगै भिआइपी कहिलेकाहीँ ट्राफिक भएको हुन्छ, अगाडि एम्बुलेन्स कुद्यो भनेर तपाईँहरूले लामे ताँत लगाएर गाडीहरू नकुदाइदिनु होला, किनभने तपाईँको कारणले गर्दाखेरि फेरि अर्को जग्गा गएर ठुलो ट्राफिक हुन सक्छ। यो All Sikkim Voice of Sufferers भनेर जुन हामीले ग्रुप बनाएका छौँ, यो ग्रुप धेरै ठुलो छ, बृहत छ र यसमा विभिन्न विषयहरूमा दैनिक रूपमा चर्चा परिचर्चा हुने गर्छ भने सिक्किमभरिकै बाटोहरूको अपडेट तपाईँहरूले यस ग्रुपमा तुरन्तै पाउनुहुन्छ। यदि कुनै जग्गा नौलो जग्गा तपाईँ पर्यटक लिएर जानुभयो अनि त्यहाँनिर रुम पाउनु भएन भने त्यो जग्गाको रुम कहाँनिर गएर बस्नुपर्ने, कहाँनिर तपाईँले सुपथ मूल्यमा रुमहरू पाउनुहुन्छ, त्यसको सम्पर्क पनि यस ग्रुप मार्फत लिन सक्नुहुन्छ। र यो ग्रुप धेरै ठुलो भएको कारणले गर्दाखेरि हामी बारम्बार तपाईँलाई अनुरोध गरिरहेका छौँ कि अननेसेसरी मेसेजहरू नपठाइदिनु होला। अनि हिजो मात्र हामीले देखेको थियौँ फ्रीमा ल्यापटप पाउँछ, कनी कसले फ्रीमा रिचार्ज गरिदिन्छ भनेर तपाईँहरूले भन्ने गर्नुहुन्छ। यहाँनिर कसैले पनि फ्रीमा दिँदैन। जबसम्म तपाईँले त्यो पसिना बजाएर अनि आफ्नो पाखुरा चलाउनुहुन्न, फ्रीको पछाडि कहिले नलाग्नु होला। फ्रीको पछाडि लाग्नुभयो भने आज देख्नु भएको छ नि, आज सिक्किम यो जुन स्क्याम हुँदैछ, आज धेरैजना जस्तोले अनलाइन गेमिङमा या फेरि विभिन्न जग्गाहरूमा फेसबुकमा मन पराएको कुराको कारणले गर्दाखेरि धेरै धेरै पैसाहरू सकिरहनु भएको छ। त्यही भएर साथीहरू, सर्टकटमा यदि सुविधा पाइन्थ्यो भने गाडी किन कुदाउनु, हामीले अन्य मेहनतहरू किन गर्नु? त्यही भएर छोटो प्रोसेस, सर्टकटमा पैसा कमाउने प्रोसेसमा कहिले नजानु होला। र अहिलेको मितिमा तपाईँहरू यो जुन जति पनि फेसबुकमा फ्री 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 भनेर आउने गर्दछ, त्यस्तो लिङ्कहरू अरूको लागि साझा नगर्नु होला। रहर लाग्यो अनि तपाईँलाई पनि पैसा उडाउने मन छ भने आफू मात्र खेल्नु होला। अनि गेमले नै सबै थोक कमाउँथ्यो गेम खेलेर भने आज यो काम गर्नुपर्ने थिएन। त्यही भएर यदि तपाईँहरू यो जति पनि अनलाइन गेमिङहरू छ, खासमा सिक्किममा अनलाइन गेमिङहरू बन्द हुनुपर्थ्यो। आज यो अनलाइन गेमिङको कारणले गर्दाखेरि पनि धेरै जस्तो दाजुभाइ दिदीबहिनीहरूले धेरै पैसा सक्नु भएको छ। र जति पनि अनलाइन गेमिङ छ, आज मोबाइलमै बसेर विभिन्न गेमहरू खेल्दै गरेको हामी चालक दाजुभाइ दिदीबहिनीहरूले पनि देख्छौँ। अनि भन्ने गर्नुहुन्छ कि यति कमाएँ, यतिले मैले लोन तिरेँ। त्यसरी लोन तिर्नुभयो भने गाडी ल्याउँदै कुदाउनुहोस् न, किन त्यो गेम खेलेर अर्कालाई सिकाइरहनुहुन्छ? नसिकाउनुहोस्, यो गलत हो। आज सिक्किम सबैभन्दा सफ्ट कर्नर भएको छ यो स्क्यामर्सहरूको लागि, किनभने तपाईँ अनि हामी एकदमै छिट्टो भरोसा गर्छौँ होला, त्यो गिफ्ट पठाउँदैछ पैसा पठाउनु पर्छ भनेर सोचिहाल्छौँ, तर कसैले पनि सितैमा पठाउँदैन है। सित्तैमा पाउनु खाना खोज्नुभयो भने चाहिँ पखाला चल्छ, पखाला नचलोस्, समयमा सचेत हुनुहोस्, अनलाइन गेमिङहरूतर्फ नलाग्नुहोस्, यो हाम्रो विनम्र अनुरोध छ। सँगसँगै आज हामी विशेष गरी यो बताउन गइरहेका छौँ कि आज अन आर्मी ड्युटी लेखेर विभिन्न गाडीहरू नर्थ सिक्किमको बाटो हुँदै हाम्रो इस्ट सिक्किममा पनि जाने गर्दछ र यो कसले कहाँबाट गाडी हायर गर्दैछ थाहा छैन र सायद ग्लोबल टेन्डरको कारणले गर्दाखेरि यो बाहिरैबाट टेन्डर भएर डब्लुबी गाडीहरू कुदेको होला। र अब आउने मितिमा हाम्रो प्रशस्तै मात्रामा गाडीहरू छ। आज नर्थ सिक्किम डब्लुबी गाडीहरू कुद्दाखेरि हामीलाई चित्त बुझेको छैन, किनभने नर्थ सिक्किममा जसले पनि लग्जरी गाडीहरू राख्नु भएको छ या फेरि इनोभाहरू या फेरि जाइलोहरू राख्नु भएको छ, उहाँहरू घरमा बसी बसी डब्लुबी गाडीहरू सनासन कुद्दाखेरि हामीलाई चित्त बुझेको छैन। त्यही भएर जसले पनि ती गाडीहरू कुदाउँदै हुनुहुन्छ, हायर गर्दै हुनुहुन्छ, हाम्रो विनम्र अनुरोध छ, विशेष करके ये अनुरोध जो सिलीगुड़ी से गाड़ी जितना भी डब्लुबी गाड़ी ऑन आर्मी ड्यूटी लिख के सिक्किम के विभिन्न जगह में जा रहे, तो आप लोग को हम लोग विनम्र अनुरोध करते हैं कि हम लोग का भी बहुत सारा गाड़ी है, ठीक है आपने टेंडर लिया होगा, लेकिन अभी आने वाला दिन में सिर्फ सिक्किम का ही गाड़ी चला दीजिएगा, क्योंकि हम लोग का गुरुजी चालक को भी सभी जगह पता है। अनि हामी भन्न चाहन्छौँ, हामीले दैनिक रूपमा देख्ने गरेका छौँ अहिले बोरदाङमा धेरै जस्तो डब्लुबी गाडीहरू राखेर नर्थ सिक्किमको टुरहरू गर्दै हुनुहुन्छ अरे। तपाईँहरूले कृपया गरी आफ्नै जग्गामा गरिदिनु होला। हामीले तपाईँहरूको विभिन्न जग्गामा गएर टुरहरू गरेको छैन र हामी आशा साँच्छौँ यो कुरा बुझिदिनुहुन्छ होला। अनि लग्जरी गाडी जसले चलाउँदै हुनुहुन्छ अनि जसले पनि लग्जरी गाडीको जिम्मा लिनुभएको छ, हामी लग्जरी गाडीलाई सम्हाल्छौँ भनेर विशेष गरी यो मेरो मेसेज सिधा लग्जरी एसोसिएसनलाई हो। तपाईँहरूले सम्हाल्नु भएको छ अनि निरन्तरता रूपमा तपाईँहरूले काम गरिरहनु भएको छ होला र आउने दिनमा डब्लुबी गाडी जसरी कुद्दैछ यसको बारेमा पनि सोचिदिनुहोस्। र अब हामी चाहिँ हाम्रो गाडीहरूलाई नै हाम्रो सिक्किमको यात्राहरू गराउने पक्षमा छौँ, यसको लागि समस्तले सहयोग गरिदिनु होला। र लग्जरी एसोसिएसनको अध्यक्षलाई अनुरोध छ, हजुरले सम्पूर्ण सिक्किमभरिकै चालक लग्जरी चालकहरूको जिम्मा लिएको कारणले गर्दाखेरि सिर्फ 50-60 जना मात्र मेम्बर बोकेर तपाईँ गजक्क भएर नबस्नुहोस्। आज विभिन्न जग्गामा धेरै लग्जरी गाडीहरूलाई समस्या भइरहेको छ। लग्जरी गाडी सँगसँगै आज खाँटी सिक्किमे दाजुभाइ दिदीबहिनीहरूले लोकल ट्याक्सी चलाउनेहरूले ट्रन पाउनु भएको छैन। र हिजोको मितिमा जसले पनि लग्जरी गाडी चलाउँदै हुनुहुन्थ्यो, आज ती चालक दाजुभाइ दिदीबहिनीहरू पनि लोकल ट्याक्सी अनि जे नम्बरमा आउनु भएको छ उहाँहरूलाई पनि सहयोग गरिदिने हामी अनुरोध गर्दछौँ। किनभने 12 सालदेखि भ्यालिडिटी नबढेको कारणले गर्दाखेरि उनीहरू बाध्यवश त्यो इनोभाहरू बेचेर आज लोकल ट्याक्सीतिर अनि कसैको गाडी चलाउने सम्म हुनुभएको छ। अब यस्तो नहोस् भनेर हामी कामना गर्दछौँ, किनभने लग्जरी गाडी भनेको कोरोना कालमा लगभग 1.5 साल बसेको थियो, टिस्टाको फ्लडको कारणले गर्दाखेरि पनि बसेको थियो। अफ सिजनमा प्लास्टिकले छोपेर या त्यत्तिकै घरमै राख्ने गरिन्छ। र लग्जरी गाडीलाई कृपया गरी विशेष गरी इनोभालाई पनि जे नम्बर दिने हाम्रो ट्रान्सपोर्ट विभागलाई विनम्र अनुरोध छ। र त्यो कुन आधारमा दियोस् भनेर हामी बताउनु पर्दाखेरि जो पनि खाँटी सिक्किमे दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यदि उहाँहरूले जो पनि सिक्किमे खाँटी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यदि उहाँहरूले एटलिस्ट आफ्नो गाउँको 5 जना बुढापाका, त्यस पश्चात पुरा पञ्चायतको कोरम अनि पञ्चायतको सिफारिस लिएर आउनुभयो भने उहाँलाई या जे नम्बर दियोस् या फेरि उहाँहरूको गाडीको भ्यालिडिटी क्रमशै एक एक साल गर्दै बढाइदिया जाओस् भनेर हामी भन्न चाहन्छौँ। किनभने यो नबढाएको कारणले गर्दाखेरि आज धेरै जस्तो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो खाँटी दाजुभाइ दिदीबहिनीहरू अनइम्प्लोइड हुनुभएको छ। उहाँहरू कतिजना लोकल ट्याक्सीमा आउनुभयो, कतिजना जे नम्बरमा अर्काको गाडी चलाउँदै हुनुहुन्छ। प्रशस्तै मात्रामा यो दाजुभाइहरू यसरी हुनुहुन्छ। हो, तपाईँहरूले रोक्नुको कारण हामीले बुझेका छौँ कि जति पनि गाडीहरू सिलिगुडीतिर या फेरि विभिन्न जग्गाहरूमा बेचेको थियो, त्यो कारणले गर्दाखेरि तपाईँहरूले छेक्नु भएको थियो, तर त्यो सफल भएन। अब चाहिँ सिफारिस ल्याए पश्चात हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एटलिस्ट जे नम्बर पाउन् भनेर हामी अनुरोध गर्दछौँ। किनभने आजको मितिमा हाम्रा लोकल प्यासेन्जर्सहरू पनि एसी गाडीमा कुद्न पाउन्, किनभने आज त्यो टाटा सोमु अनि बलेरो सबै गाडीहरूमा एसी छैन। धेरै जस्तो त्यस्ता गाउँलेहरू हुनुहुन्छ जसलाई बिमारीहरू लिएर जाँदाखेरि जे नम्बरमा एसी लगाएर जान पाउन् भन्ने हाम्रो उद्देश्य छ। जमाना अनुसार तपाईँ अनि हामी अपडेट हुनुपर्छ र जमाना अनुसार अपडेट हुनु भनेको चाहिँ अब जति पनि इनोभा गाडीहरूको भ्यालिडिटी सकिन आँटेको छ, यदि उहाँहरू प्रपर सिक्किमे हुनुहुन्छ र आफै ड्राइभिङ गर्दै हुनुहुन्छ भने मात्र दिया जाओस्। यदि उहाँले ड्राइभर राख्नुभयो भने त्यो पाएन। त्यसमा यदि तपाईँलाई सहयोग चाहिन्छ भने अल सिक्किम भोइस अफ चालकको तर्फबाट छानबिन गर्नका लागि हामी पनि सहयोग गर्नेछौँ। यो हाम्रो विनम्र अनुरोध हो, किनभने आज जति पनि गाडीहरू 12 साल सकिएर बाहिर बेचियो, ती गाडीहरूमा फेरि डब्लुबी गाडी नम्बर लागेर अन आर्मी ड्युटी लेखेर हाम्रै जग्गामा आएर गाडीहरू चलाउँदै हुनुहुन्छ। र हामी यो भिडियो मार्फत तपाईँलाई अनुरोध गर्दछौँ, कृपया गरी जुन तिमी टी गार्डन छ त्यो बाटोमै पर्ने भएको कारणले गर्दाखेरि त्यसमा यदि कुनै डब्लुबी गाडीहरू रोकेको छ भने तपाईँहरूले त्यसलाई दग्दी नदिनु होला, किनभने त्यो बाटोमा पर्छ। कहिलेकाहीँ वासरुम जानका लागि या फेरि चिया पिउनका लागि निन्द्रा लागेर त्यति बेला चालक दाजुभाइ दिदीबहिनीहरू या फेरि पर्यटकले रोक्नुभयो भने पनि त्यो जग्गामा तपाईँहरूले दग्दी नदिने अनुरोध गर्दछौँ, किनभने त्यसको कारणले गर्दाखेरि यता हामीले काहीँ चिया खान रोक्यौँ भने पनि समस्या भएको छ। र बङ्गाल सफारीमा तपाईँहरूले साइट सिन गर्न नगइदिनु होला। केही अगाडिको भिडियो हाम्रो पवल लामिछानेज्यूले प्रस्तुत गर्नुभएको थियो कि उहाँहरूको 60-70वटा गाडीमा सबै टोटो अनि अटोहरू हायर गरेर त्यो जग्गा उहाँहरूले टुर गर्नु भएन। तपाईँहरूले पनि त्यसरी गरिदिनु होला। र यदि दार्जिलिङ कालिम्पोङ डुवर्सको कुनै पनि जग्गा एसके गाडीले साइट सिन गर्यो भनेर भिडियो आउँछ भने हामी तपाईँलाई यो पनि जनाउन चाहन्छौँ, एसके गाडीहरू प्रशस्तै मात्रामा त्यो जग्गामा किनेको कारणले गर्दाखेरि तपाईँहरूकै दाजुभाइ दिदीबहिनीहरूले त्यो जग्गामा साइट सिन गरेको पनि हुन सक्छ। त्यही भएर भिडियो बनाउनु भन्दा अगाडि तपाईँ कहाँको भाइ भनेर पनि भिडियोमा दर्शाइदिने हाम्रो अनुरोध छ। आशा साँचेका छौँ हजुरहरूले सबैले बुझिदिनु भयो होला। All Sikkim voice of suffers जुन एउटा हामीले यो ग्रुप बनाएका छौँ, यसमा हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरू जति पनि सिक्किममा गाडी चलाएर आज घर जीविका चलाउँदै हुनुहुन्छ, उहाँहरूको सहयोगको लागि अनि राम्रो कामको लागि गाडी चलाउँदाखेरि मदमदिरापान सेवन नगरिकन गाडी चलाउनुहोस्। अनि तपाईँको गाडीमा कहिलेकाहीँ नराम्रा पदार्थहरू भित्रिँदैछ भने सचेत हुनुहोस् भनेर पनि हामीले भन्न खोजेका छौँ। यदि तपाईँहरूको गाडी मार्फत कसैलाई अगुवाई गरेर नानीहरूलाई लिएर जाँदैछ भने सिर्फ भाडा मात्र नहेरेर यो नानी कसको छोरी हो, कहाँ लिएर जाँदैछ भन्ने पनि तपाईँहरूले जान्नुपर्छ। त्यही भएर हामी अनुरोध गर्दछौँ समस्त चालक दाजुभाइ दिदीबहिनीहरूलाई र समस्त चालक दाजुभाइ दिदीबहिनीहरूलाई, सरी आज एकदमै ठुलो बाइकको र्याली सिक्किम भित्रिँदैछ, त्यसको लागि सरले ठ्याकठ्याक पार्नुभयो। र हामी समस्त चालक दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछौँ, तपाईँहरूले कहिलेकाहीँ रात्रिको समयमा मान्छेहरू उठाउँदाखेरि वा तपाईँको गाडी मार्फत नराम्रो सामानहरू लिएर जाँदैछ कि भन्ने बारेमा पनि तपाईँहरूले सोच्नु जरुरी छ। र हामी प्रशासनलाई पनि अनुरोध गर्दछौँ, यदि सम्भव भने हामीले ब्याग चेक गर्न मिल्छ कि मिल्दैन, किनभने हामीलाई डाउट भयो भने हामीले कसरी चाल पाउनु? यदि हामी निर्दोष हुँदा हुँदै पनि हाम्रो गाडीहरूमा कसैले भित्र्यायो भने त्यति बेला हामीलाई समस्या हुने गर्दछ। यही भएर हामीले सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनीहरूलाई सचेत गर्नका लागि दैनिक रूपमा हामीले यो भिडियोहरू बनाउने गर्दछौँ। हामी कसैले पनि गलत नगरौँ, यो समयमा नठगौँ, नढाँटौँ, नलुटौँ। यदि तपाईँले कसैको भाडा उठाउनु भएको छ भने फोन अफ गरेर अर्को महँगो भाडा नजाउँ, बेसी ओभर रेटमा नजाउँ। त्यतिकै पनि सिक्किममा टुरिज्म घटेको छ, यो टुरिज्मलाई हामीले बढाउनु पर्नेछ। तपाईँहरू केही क्षणको कमाइको लागि कसैले 40,000मा टु नाइट जानेहरूलाई यदि चाल पायौँ भने हामी तपाईँहरूलाई पनि नाङ्गो पारेर समाजको अगाडि तेर्स्याउनेछौँ अनि तपाईँको गाडी हामी त्यो समयमा कुद्न दिने छैनौँ। डकुमेन्ट्सहरू प्रपर बनाउनु होला। र अहिले लग्जरी अथराइजेसन, जुन लग्जरी अथराइजेसन तपाईँले कहीँबाट बनाउँदै हुनुहुन्छ भने त्यसमा नम्बर, गाडी नम्बर मेन्सन गर्नका लागि नभुल्नु होला। फेरि समस्या भयो भने हामीलाई नबताउनु होला। सबैभन्दा पहिला आफ्नो जुन पोको छ त्यसलाई दरिलो पारौँ। अनि जति पनि जे गाडीहरूको अहिले धेरै समस्याहरू जुन अनलाइन उहाँहरूको स्पेसल पर्मिट अहिले समस्या भएको हामीले सुन्नमा आइरहेको छ, त्यसको लागि विभागले सहयोग गरिदिने हाम्रो अनुरोध छ। किनभने छुट्टीको समयमा उहाँहरूले पाउन गाह्रो परेको अनलाइनमा समस्या, अनलाइन गरेर पनि फेरि अफिसमै प्रिन्ट गर्न साइन गराउन जानुपर्छ भन्ने कुराहरू पनि कता कता सुन्नमा आएको छ। यदि ठिकै छ भने सन्चै छ, तर उहाँहरूलाई पनि सहयोग गरिदिया जाओस्। र विशेष गरी गान्तोकको एरियामा जति पनि चालक दाजुभाइ दिदीबहिनीहरूले ट्याक्सी चलाउनुहुन्छ, उहाँहरूको दैनिक रूपमा गुनासो आउने गर्दछ कि गभर्मेन्ट इम्प्लोइले पनि ट्याक्सीहरू चलाइदिइरहनु भएको छ र हामीले कामहरू पाएका छैनौँ, उहाँहरूले आफ्नो पेवा स्ट्यान्डहरू बनाउनु भएको छ। यसो कृपया गरी नगरिदिनु होला, आफ्नो काममा सन्तुष्ट भइदिनु होला। र हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले पनि साँच्चीकै ट्याक्सी राखेर आफ्नो व्यवसाय चलाउँदै हुनुहुन्छ उहाँहरूलाई सहयोग गरिदिनु होला। र अल सिक्किम भोइस अफ सफर्समा यदि कसैको गुनासो समस्याहरू आयो भने हामीले 6वटा डिस्ट्रिक्टमा एउटा टिम, कोअर्डिनेसन टिम बनाएका छौँ। तपाईँहरूले सबैभन्दा पहिला उहाँहरूलाई सम्पर्क गर्नुहोला। र अन्तमा हामी फेरि यो बताउन गइरहेका छौँ, जति पनि चालक दाजुभाइ दिदीबहिनीहरू अहिले यो समयमा गाडीहरू चलाउँदै हुनुहुन्छ, हजुरहरूले नठग्ने, नढाँट्ने, नलुट्ने अनि आफ्नोमा गाडी छैन भने पनि केही पैसा कमाउनका लागि जबरजस्ती भाडाहरू उठाउने यो कृपया गरी नगरिदिनुहोस्। ट्राभल एजेन्सीहरूलाई अनुरोध, समयमा पर्मिट बनाइदिनुहोस्। भरिसके हुन्छ भने एडभान्समै पर्मिट बनाएर गाडीहरू बिहानै छोडिदिनुहोस्। त्यसो गर्दाखेरि समयमा पुग्न सक्नुहुन्छ। र हाम्रो सिक्किममा पनि जस्तो टाइगर हिल छ त्यस्तो सनराइज भ्यू पोइन्टहरू बनाउनु पर्नेछ। जस्तो छाङ्गु जाँदै गर्दाखेरि कञ्चनजङ्घा भ्यू पोइन्ट धेरै सुनौलो छ, यदि त्यसलाई बिहानै देखाउने एउटा हामीले स्पोट बनाउन सक्छौँ भने हाम्रो लागि एउटा बिहानै एउटा इन्कम हुने जग्गा पनि हुन्छ। र टुरिस्टहरू भनेको तपाईँ अनि हाम्रा पाहुनाहरू हुन्, उनीहरूलाई हामीले एकदमै सहयोग गर्नुपर्छ। कतिजना हिँड्न सक्नुहुन्न, हाम्रा डोर्याउँदै लिएर जाने साथीहरू पनि हुनुहुन्छ र कहिलेकाहीँ उहाँहरूले होटल्सतिर सामानहरू छुटाउन पनि सक्नुहुन्छ। त्यो समयमा तपाईँले जुन होटलमा टुरिस्टहरू राख्नुहुन्छ त्यो होटल्सको नम्बरहरू, सम्पर्क नम्बरहरू राख्ने पनि हाम्रो अनुरोध छ। र कसै टुरिस्टहरूलाई पनि समस्या नहोस्। र लास्ट टाइम हामीले देखेका थियौँ धेरै जस्तो टुरिस्टहरूले लास्टमा पैसा देंगे भन्दै पनि लास्ट दिन अर्को गाडी लिएर भाग्नु पनि भएको छ। त्यसमा पनि तपाईँहरू सचेत हुनुहोला र ट्राभल एजेन्सी या फेरि टुरिस्टहरूबाट एकदमै कम्ती कम्ती गर्दै पैसा लिन थाल्नुहोस्। एकैचोटि मुठो पारेर लिन्छु भनेर तपाईँहरू नअल्झिने हाम्रो विनम्र अनुरोध छ। र अन्तमा जाँदा जाँदै जति पनि डब्लुबी गाडीहरू अन आर्मी ड्युटी लेखेर, अन के के लेखेर हिँड्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो विनम्र अनुरोध छ, हाम्रोमा प्रशस्त गाडीहरू आज भएको कारणले गर्दाखेरि हाम्रो गाडीहरू कुदोस्। र आजको मितिमा पनि सिक्किममा धेरै जस्तो दाजुभाइ दिदीबहिनीहरूले प्राइभेट गाडीहरूलाई कम्पनीहरूलाई दिनुभएको छ, धेरै जस्तो ब्याङ्कलाई, धेरै कम्पनीहरूलाई दिनुभएको छ। त्यसमा पनि हाम्रो कमर्सियल गाडीहरू हाल्नका लागि हामी चालक दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछौँ, जसले जुन जुन जग्गा तपाईँलाई यदि थाहा छ भने त्यो जग्गा तपाईँहरूको कमर्सियल गाडी हायर गर्नुपर्छ। उहाँहरूले प्राइभेट गाडीहरू यदि तपाईँले हायरमा दिएर कमाउन खोज्दै हुनुहुन्छ भने तपाईँ आफै एक्लै हिँड्नुहोस्, तर हाम्रो व्यवसाय तपाईँ प्राइभेट मार्फत नछिनिदिनुहोस्। गभर्मेन्ट इम्प्लोइहरूले गाडी चलाउँदै हुनुहुन्छ भने तपाईँहरूलाई पनि अनुरोध छ, जहिले अहिलेसम्म चलाउनु भयो खानुभयो ठिकै छ, तर आउने दिनमा यदि त्यो कुराहरू आयो भने हामी तपाईँहरूलाई सबैको अगाडि देखाउनेछौँ। तपाईँ आफ्नो काममा सन्तुष्ट हुनुहोस्, ट्याक्सी चलाउने काम नगरिदिनुहोस्। अनि प्राइभेट गाडीहरू जसले जुन जुन कम्पनीमा लगाइदिनु भएको छ त्यो जग्गामा कमर्सियल गाडी लगाइयोस् र हाम्रा दाजुभाइ दिदीबहिनीहरूले गाडीहरू उपलब्ध गराइदिनुहोस् भन्ने उद्देश्यका साथ यो भिडियो यहीँनिर राख्दछौँ। काहीँ कतै गल्ती भयो भने एकदमै क्षमा चाहन्छौँ र हामी समस्त अल सिक्किम भोइस अफ सफर्समा लगभग 8,500 भन्दा बेसी चालक दाजुभाइ दिदीबहिनीहरू जोडिसक्नु भएको छ। तपाईँहरूलाई अनुरोध छ, तपाईँहरूको कुनै गुनासो समस्याहरू या फेरि राम्रो राम्रो सुझाव सल्लाहहरू सङ्कलन गर्नका लागि यस ग्रुप बनाइएको, पल्लो कुनाको गुरुजी साथीले वरको गुरुजी साथीलाई चिनोस् भन्ने पनि हाम्रो कामना छ। त्यही भएर तपाईँहरूको समस्याहरू सुझावहरू आफ्नो डिस्ट्रिक्ट वाइज कोअर्डिनेसन टिम बनाएको कारणले गर्दाखेरि उहाँहरूसँग साझा गर्नुहोला। हामी त तपाईँहरूको साथमा सधैँ नै छौँ अनि कति कुराहरू तपाईँले आफै मिलाउन सक्नुहुन्छ भने एकदमै मिलाउनुहोस्। र All Sikkim Voice of Sufferers भनेको यो कसैको टाउको बेच्नको लागि बनाएको ग्रुप होइन, यो समयले मागेको ग्रुप हो। किनभने आज धेरै जस्तो एसोसिएसनहरूले राम्रो काम गर्दै हुनुहुन्छ, तर कतिजनाले सिर्फ काम गर्दैछु भनेर मात्र तपाईँले हामीलाई मिसगाइड गरेको कारणले गर्दाखेरि यो यति ठुलो बृहत ग्रुप हुन थालिसकेको छ। आज सिक्किम छोडेर सिक्किमको विभिन्न कुनाहरू हुँदै अन्य राज्यहरूमा पनि All Sikkim Voice of Sufferers जुन चालक छ, यस ग्रुपलाई सबैले चिन्नु भएको छ। हामीले धेरै जस्तो प्रेसिडेन्टहरूसँग कोअर्डिनेसन मिटिङ गरिसकेका छौँ। आउने दिनमा सबैलाई सहज होस् भन्ने उद्देश्यका साथ सबैको जय होस्, सबैको भलो होस्, आजको दिन शुभ रहोस्।